बरु व्यर्थै बचाइछु, सबै आफै जानुपर्ने छ जस्तो लाग्छ क्या।
त्यस्तो त नभन्नु आमा, बाँच्यो, बाँच्नु नै ठुलो कुरा हो नि, होइन र?
त्यस्तो लाग्छ मलाई त अहिले त। यो त आँगन थियो, यो सबै खेतबारी थियो, बारीहरू तरकारीहरू टन्नै लगाइरहेको थिएँ मैले।
हजुर हजुर हजुर। खोला यहाँनिर थियो यतापट्टि होइन?
यो ढुङ्गा, यो पाइप छ नि, त्योबाट उता थियो खोला, अनि त्योबाट त सबै थियो नि, 5 रोपनी थियो।
हजुर हजुर।
त्यो बाढी आउँदाखेरि यो घरै भुइँचालो आएको जस्तो भएको, हल्लायो घर।
घरै हल्लायो। तपाईँहरू यहीँ बसिरहनु भएको थियो?
यहीँ बसिरहेको थियो हामी।
ओहो, कति बेलातिर यो राति?
राति त्यही 1:30 बजीतिर थाहा पाइयो, गडाङ र गुडुङ गर्दै थियो क्या, ढुङ्गा बगाउँदै थियो।
हजुर हजुर।
साउना पनि एक हप्ता झरी परेर केही भएन। अहिले त अब हिजोबाट त पानी परेर के होला त जस्तो लाग्यो होइन।
लाग्यो। हजुर
जेल ऋण धन गरेर बनाइयो र छोराहरू थिए भिन्न भिन्न नि बसे।
हजुर
अनि त्यो कान्छीसँग बसेको थिएँ म, अनि सासु ससुरालाई बुढाबुढीलाई लिएर बसेको थिएँ।
हजुर हजुर।
अनि बल्ल बल्ल यो तारालाई मुसी पऱ्यो, बचाउनु चाहिँ बचाएँ मैले।
हो।
भैँचालो आउँदैन के सबै आउनु मलाई नै पर्ने हो। भैँचालो आउँदैन त्यत्रो घर सबै तिनवटा घर उहाँको भत्क्यो, उहाँ माथिको के।
ए हजुर। ए
अनि यहाँ आएर दुःख शान्ति गरेर बनाएको।
भुइँचालो पछिको यो दुःख गरेर जोडेको सम्पत्ति फेरि बाढीले रोसीले लग्यो।
दुःख गरेर जोड्याइयो, लगिदियो।
दर्शकवृन्द, यो रोसी खोलाले धेरैको घर मात्र बगाएन, कत्तिको साथ बगायो, कत्तिको सपना बगायो, कत्तिको जीवनभर दुःख जिलो गरेर जोडेको बस्ने ओत बगायो। आज हामीले यो रोसीमा आएको भीषण वर्षा र बाढी पछिको यहाँको अवस्था तपाईहरूलाई देखाउँदैछौँ।
अब यहाँ 5 रोपनी थियो, अहिले यस्तो सबै ढुङ्गै ढुङ्गा भयो।
5 रोपनी थियो
थियो यहाँ 5 रोपनी थियो।
खेत थियो होला होइन?
कति तरकारीहरू लगाएको थिएँ, आलु लगाएको थिएँ, मुलाहरू लगाएको थिएँ,
हजुर हजुर
अनिखेर लसुनहरू टन्न लगाएको थिएँ, दुःख गरेर थिएँ।
हजुर।
अब त्यो सबै अहिले यस्तो ढुङ्गा पारिदियो, घर पनि त्यस्तै पारिदियो।
त्यही त।
अब बस्ने ठाउँ छैन।
यो घर पनि त कति दुःख गरेर बनाउनु भएको होला।
कति दुःख गरेर बनाएँ, कति अहिलेसम्म ऋण तिर्न सकेको छैन मैले त्यो बनाएको घरमा।
हजुर।
त्यो उतापट्टिको त भर्खर नयाँ हो, ऋण अझै तिरेको छैन,
ऋण अझै तिरेको छैन, घर सबै खोलाले बगाइदियो।
खोलाले बगाइदियो। अनि अब फेरि के गरी कहाँ बस्नु?
हजुर।
त्यो बुद्धको मन्दिरको पार्टीमा गएर बसेको छु, सुत्केरी पनि त्यहीँ राखेको छु सिसैमा भयो।
तिनवटा घर भएको मान्छेलाई पार्टीको बास भयो,
त्यो बाढी आउँदाखेरि यो घरै भुइँचालो आएको जस्तो भएको, हल्लायो घर।
घरै हल्लायो। तपाईँहरू यहीँ बसिरहनु भएको थियो?
यहीँ बसिरहेको थियो हामी।
ओहो, कति बेलातिर यो राति?
राति त्यही 1:30 बजीतिर थाहा पाइयो, यो सबै ठुल्ठुलो ढुङ्गा ल्याएर यहाँ यो यहाँ बजारै छ, अनि घर थर्कायो कि।
हजुर हजुर हजुर। ओहो, त्यही त, तपाईँको अलि यताबाट मासतिर जाउँ भन्दा पनि यताबाट अर्को खोला आइरहेको रहेछ होइन?
अनि त्यही भएर छैन ठाउँ,
तपाईँहरू यत्रो आँधी, अब कता खोला छ कता के छ थाहा नपाइकन राति
थाहा नै भएन। आँधेरामा त्यत्तिकै हिँडेको बच्चा बोकेर, बिरामी बोकेर अब कता जाने, यता जाने कि यता नि बगिरहेछ खोलो, त्यता अब पुलबाट चाहिँ छैन कि भनेर गएको, पुलबाट नि यति यति भएछ, अनि त्यहीँबाट गएको
सुमुसुमै हिँड्नुभयो। हजुर हजुर हजुर। हो, मरिन्छ कि बाँचिन्छ त्यो पनि थाहा थिएन।
भने। अनि त्यो थाहा छैन, मेरो त होस हास सबै हराएर त्यत्तिकै हिँडिरहेको छु म।
हजुर
पानी आइछ त्यस्तै, फेरि पानी यत्रै कत्रो कत्रो पानी आइछ।
हजुर।
अनि त्यही भएर
अनि भोलिपल्ट हेर्दाखेरि घर यस्तो स्थिति।
भोलिपल्ट गएर ऊ त्यहाँबाट हेर्दा त्यो पारा, त्यो बुद्ध पाराबाट हेर्दाखेरिमा यस्तो भइरहेको रहेछ।
हजुर।
अनिखेर मेरो त कुन दिन कुन रात अनि थाहा नै भएन मलाई। अनि कुन भोग कुन तिर्खा कुन दिन कुन रात मलाई थाहा भएन। अनि भोलिपल्ट
अहिलेसम्म अनि त्यस्तो राहतको कुरा अथवा त्यस्तो केही पाउनु भएको छ, के छ? नगरपालिकाले अथवा अन्य निकायहरूबाट के गर्नु भएको छ तपाईँले, केही गरेको छ?
नगरपालिकाबाट एक बोरा चामल र अनि दाल दिएको थियो, त्यो पाएँ मैले।
हजुर। एक बोरा चामल र दाल।
पाएँ। अनि त्यही पनि म अनि अघि पछि पछि आउँदाखेरिमा सबै हुरुरु टन्नै हुन्छन्, अनि मलाई जानै मन लाग्दैन, हातखुट्टै लाग्दैन है, अनि त्यहाँ जानै मन लाग्दैन।
हजुर हजुर। के राहत आयो कि मान्छेहरू धेरै जम्मा हुन्छन्?
धेरै हुन्छ नि, म छिर्न सक्दिनँ, अनि म जानै सक्दिनँ। जसो होस् यत्रो त ऊ भयो भने खान नपाएर मरे मरौँला जस्तो लाग्छ है।
त्यही त, यत्रो करोडौँको त क्षति भयो भने होइन भन्ने लाग्छ।
अनिखेर भयो भने बरु खान नपाएर मरे मरौँला, अब आफ्नो बुढाबुढी बिरामी बच्चा सबै बचाइहालेँ जस्तो लाग्छ अनि मलाई।
हजुर हजुर।
त्यही हो,
यो अब फेरि कसरी बनाउला, कसरी होला, आफ्नो जग्गा जमिन कसरी फिर्ता होला, सबै खोलामा परेको छ होइन, खोलाले बगाएको छ होइन?
त्यस्तो हुन्छ। अब आउँदैन जस्तो लाग्छ, अब यस्तो चाहिँ हुँदैन जस्तो लाग्छ।
हजुर।
अनि त्यही भएर अनि मन कस्तो कस्तो हुन्छ क्या मेरो,
जिन्दगीभरको दुःख कमाई पैतृक सम्पत्ति के के होला होइन?
गइहाल्यो।
हजुर।
अनि अब यस्तो चाहिँ हुँदैन, अब के गरी बाँच्नु जस्तो लाग्छ म त।
हजुरको छोराहरू चाहिँ के गर्नुहुन्छ?
त्यत्रो छोराहरू केही पनि गर्दैनन्, केही गर्दैनन् छोराहरू।
हजुर। यो जोडेको तपाईँको दुःखले जोड्नु भएको हो?
म मेरै दुःख हो, सबै दुःख मेरो हो।
ओहो।
मलाई यति बस्ने बास गराइदिए हुन्थ्यो जस्तो लाग्छ। अब बस्ने बास परिवारै धेरै छन्, 13 जना।
कतिजना हुनुहुन्छ परिवारमा? 13जना हुनुहुन्छ है। ओहो
अनि परिवारै धेरै छन्, अनि कहाँ लगेर राख्नु, कोठा लिएर पनि साध्य छैन, त्यस्तो भइसक्यो मलाई अहिले।
ओहो,
अनि यदि बस्ने बास चाहिँ अलि उयो गरिदिएदेखि हुन्थ्यो सरकारले जस्तो लाग्छ मनमा।
जीवनमा कहिल्यै नदेखेको ठुलो रोसी खोला आयो, तपाईँको जीवनमा पनि एकदमै ठुलो दुःख दियो।
ठुलो रोसी ठुलो घटना पऱ्यो क्या मलाई नि, दुःख दिएको हो कि आफैले भएको हो कि त्यो चाहिँ थाहा भएन।
हजुर।
आफ्नो ठुलो परिवार छ, कसै घरमा कोठा लिएर बसौँ भने नि उनीहरूलाई दिक्कै हुन्छ। अनि छितिमिति कसैले दिँदा पनि दिँदैनन् बच्चाहरू, त्यस्तो लाग्छ।
अब कसरी, हजुर, अब कसरी बसेला जस्तो लाग्छ हजुरलाई?
कसरी बसेला अब यस्तो चाहिँ हुँदैन हुँदैन, अब बरु व्यर्थै बचाइछु, सबै आफै जानुपर्ने छ जस्तो लाग्छ क्या।
त्यस्तो त नभन्नु आमा, बाँच्यो, बाँच्नु नै ठुलो कुरा हो नि, होइन र?
त्यस्तो लाग्छ मलाई त अहिले त। अहिले बचिसकेपछि चाहिँ बचाउँछ, के गरी बचाउँ के गरी बचाउँ जस्तो भयो नि, मलाई छटपट भयो। अहिले चाहिँ व्यर्थै बाँचेछु जस्तो हुन्छ, सबैजना जानुपर्ने छ जस्तो लाग्यो अहिले चाहिँ।
यो सबै सम्पत्ति गएको देखेर, अहिले पाएको दुःख देखेर।
त्यो भोलि हेर्दाखेरि अब आफू पनि उमेर पुग्दै गइसक्यो, अब सास ससुरा पनि त्यस्तै हिँड्न नसक्ने छन्, उहीँ लगिदिनुपर्छ खाना पनि उहीँ त्यस्तालाई के गरी तारेँ होला हेर्नुहोस् मैले।
हजुर। त्यही त नि।
अहिले सम्झिँदा नि जिउ सिरिङ्ग गर्छ मलाई।
के यो अलिअलि गर्दै बाढी बढेको थियो कि एकैचोटि ह्वात्तै आयो यहाँनिर?
अलिअलि गरेर अब हेरेर बसिएन होइन।
हजुर
दिउँसो चाहिँ नि अब हेर्दाखेरि ऊ यहाँ भात पकाउने त्यो दाउरामा भात पकाउने ठुलो कटेज हालेको थियो क्या, यहाँ कटेज थियो, यहाँ यतिमा आँगन थियो, यहाँ कटेज थियो।
हजुर हजुर। हजुर
अनि र त्यहीँ भातसात पकाएर खान ऊ गडाङ र गुडुङ गर्दै थियो क्या, ढुङ्गा बगाउँदै थियो।
हजुर।
अब अस्ति नै त्यो साउना पनि एक हप्ता झरी परेर केही भएन। अहिले त अब हिजोबाट त पानी परेर के होला त जस्तो लाग्यो होइन।
लाग्यो। हजुर।
अनि खाइवरी अनि त्यो सुत्केरीको स्याहार गरेँ, बच्चालाई सेकिदिएँ वरी, अनि त्यो सुत्केरीलाई तेल सेल लगाइदिएँ, अनि बच्चालाई सेकिदिएँ, अनि सुताइदिएँ, उनीहरूलाई सुताइदिएर अनि म अनि आफ्नो कोठा गएर ढल्किया मात्रै थिएँ। अनि त्यहाँ त घरै त थर्र थर्र हुन लाग्यो।
ओहो,
अनि सबैलाई उतापट्टि उतापट्टि बसेको थियो छोराहरू है, सबैलाई बोलाएँ।
यो 72 सालको भुइँचालोको भन्दा ठुलो विपत्ति तपाईँको जीवनमा आयो।
भैँचालो आउँदैन के सबै आउनु मलाई नै पर्ने हो। भैँचालो आउँदैन त्यत्रो घर सबै तिनवटा घर उहाँको भत्क्यो, ऊ उहाँ माथिको के।
ए हजुर।
अनि यहाँ आएर दुःख शान्ति गरेर बनाएको, दुःख गरेर जोड्या यो लगिदियो।
ए भुइँचालो पछिको यो दुःख गरेर जोडेको सम्पत्ति फेरि बाढीले रोसीले लग्यो।
अनि मलाई अब यो अब चाहिँ आउँदैन जस्तो लाग्छ क्या, अब त मेरो यो दिन आउँदैन जस्तो लाग्छ,
हजुर। भन्नाले फेरि यसरी जोड्न सकिला जस्तो लाग्दैन।
लाग्दैन अब चाहिँ।
ओहो।
सबैलाई भन्दा मलाई नै ऊ भएछ क्या। भैँचालो आउँदा नि मेरै घर भत्क्यो, ऊ त्यो डाँडामा त्यो पहेँलो घर नि र लहरै दुईवटा घर थियो क्या, ठुलो दुईवटा घर थियो,
हजुर हजुर।
त्यो एउटै जग्गैसँग भत्क्यो।
ओहो, अब यो पनि त हेर्नु त जगैसम्म भयो त्यो।
अनि यहाँ पनि छाप्रा हाल्नु बस्दा बस्दै दुःख गरेर दुःख गरेर अनि यो जोडेको थियो, यही पनि अहिले बाढीले लगिदियो। अब चाहिँ यस्तो हुँदैन जस्तो लाग्छ क्या।
तर पनि हरेस नखानु, मान्छेको जीवनमा धेरै मोडहरू आउँछन् होइन।
दुःख चाहिँ धेरै काटेँ क्या मैले।
हुन्छ, तपाईँको यो देखिएको ठाउँ अहिले जुन बगर देखिया छ नि, तपाईँको यो आँगन थियो त्यसो भए होइन?
हजुर। यो त आँगन थियो, यो सबै खेतबारी थियो, बारीहरू तरकारीहरू टन्नै लगाइरहेको थिएँ मैले।
हजुर हजुर हजुर। खोला यहाँनिर थियो यतापट्टि होइन?
ऊ यो ढुङ्गा उयो पाइप छ नि त्योबाट उता थियो खोला, अनि त्योबाट त सबै थियो नि, 5 रोपनी थियो।
हजुर हजुर। ओहो।
अनि उहीँसम्म थियो, त्यो रुख छ नि हो त्यहीँसम्म थियो।
हजुर हजुर।
अनि ऊ त्यो बुङ्गुर थियो दुईवटा, त्यो नि म ऊ खोलामा गएर गाडी राखेर छ बुङ्गुर बुङ्गुर
के ए बुङ्गुर, तपाईँहरूको बङ्गुर पनि थियो यहाँ?
ऊ बुङ्गुरको खोर थियो, आधी लगेको त्यो चाहिँ दुईवटा।
ए कतिवटा बुङ्गुर बगायो त? दुईवटा बङ्गुर पनि बगायो।